नमस्कार, आज पनि उपस्थित भएको छु हाम्रो पुरानो कार्यक्रम लिएर। आज पनि सदा जस्तै हामी रेन्डम कल लाउनेछौँ विभिन्न नम्बरहरूमा र उहाँहरूसँग विभिन्न कुराहरू गर्नेछौँ।
Hallo. Hallo.
98253। Okay, मैले 98253623 मा कल गरिरहेको छु।
हेलो,
हेलो, नमस्कार हजुर,
नमस्कार।
व्यस्त हुनुहुन्थ्यो कि सर? हजुर फुर्सद हुनुहुन्छ 2 मिनट कल गर्नको लागि?
भन्नु न।
म यो एउटा युट्युब कार्यक्रमबाट कल गरिरहेको छु। मेरो नाम चाहिँ सबिन साइमन घिमिरे हो, विराटनगरबाट। अनि हजुरलाई अप्ठ्यारो पर्दैन भने तपाईँको नाम ठेगाना बताइदिनुहुन्थ्यो कि सर, फुर्सद हुनुहुन्छ भने मात्रै।
नाम ठेगाना कटहरी 4, विराटनगर।
ए, कस्तो छ त अनि कटहरीको हालखबर अहिले?
कटहरीको त बिजोग छ नि हौ,
बिजोग छ? किन बिजोग छ?
त्यो बाटोको गर्दाखेरि राखिरहनु।
ए, बाटोको कुरा। हजुर, बाटोको कुरा हिजो संसदमा पनि उठेको थियो कटहरीको बाटोको विषयमा।
हजुर
त्यहाँ अहिले धुलाम्य छ, हिलाम्य छ भनौँ होइन त?
हजुर हजुर, त्यही हो, पुरै एकदम। अहिले त हावा चल्यो भने त आँखा पनि देखिँदैन, बाटोमा के के आउँदैछ अगाडि केही देखिँदैन।
त्यसमा स्थानीय सरकार अथवा प्रदेश सरकार, केन्द्रीय सरकारको ध्यान गएको अवस्था छैन, किनभने त्यहाँको लागि त विभिन्न आन्दोलनहरू पनि भए, कति दुर्घटनामा मान्छेको ज्यान पनि गएको हामीलाई जानकारी छ कटहरीको बाटोमा।
छैन। त्यो त्यही हो, आन्दोलन गरौँ, आन्दोलन गरिसकेपछि अलिकति त्यो डोजर जेसिबी अलिकति चलाइदियो, दुई चार दिन पानी सानी हालिदियो, त्यही हो। दुई चार दिनपछि फेरि जस्ताको तस्तै
तपाईँले केही भन्न चाहनुहुन्छ हाम्रो कार्यक्रम मार्फत त्यहाँको एउटा समस्या भनौँ अथवा केही विषयमा, यही बाटोको विषयमा स्थानीय सरकारलाई हाम्रो कार्यक्रम अवश्य पनि हेर्दै हुनुहुन्छ होला,
काम गरेको। हजुर,
केही भन्न चाहनुहुन्छ त्यहाँको सरकारहरूलाई अथवा जनप्रतिनिधिलाई?
यो के भन्न चाहन्छु, अब सब उनीहरूलाई थाहै छ कि यो बाटो भनेको तपाईँलाई आजदेखि नै होइन, यो 4-5 वर्षदेखि नै यस्तै तोड तार यस्तै आज बन्छ भोलि बन्छ, भर्खरै यो 2 महिना 2 महिनाको टाइम लिएको थियो, बनाइदिन्छु एकदम फिनिसिङ गरिदिन्छु हाम्रो अभिषेक गिरी दाजुको उसमा।
हजुर हजुर, त्यहाँ छेउछाउको कार्यक्रम गर्न प्रधानमन्त्रीज्यू पनि आउनु भएको थियो होइन, हेलिकप्टर चढेर?
अनि त्यहाँ जीवन विकासमा तर बाटोबाट जान्छ भने नि उसलाई थाहा हुन्छ कि बाटोको के हो, माथिबाट गयो माथिबाट आयो, त्यही त हो नि।
हजुर, हस्पिटलको उद्घाटन गर्नको लागि।
सिधै हेलिकप्टर सिधै काठमाडौँ, काठमाडौँ त्यो ठाउँमा झऱ्यो। अब गाडीमा या त अथवा बाइकमा या त केहीमा गए पो त्यो थाहा हुन्छ कि बाटोको अवस्था के छ यतातिर भनेर।
उहाँहरू त करोडौँको गाडी चढ्नुहुन्छ, सायद त्यो कच्ची बाटोमा पनि हल्लिँदैन होला उहाँहरूको गाडी, सायद देखिँदैन पनि होला भित्रबाट बाहिर।
होइन होइन सर, जति यो बाटो भनेको हल्लिने होइन कि अन्ध्राबोरी हल्लाइदिन्छ यस्तो, जुनसुकै बाटो जतिसुकै महँगो गाडी चलायो भने यो बाटोमा अन्ध्राबोरीभित्रको हल्लाइदिन्छ, यस्तो बाटो हो।
हजुर, त्यही त हुन्छ। हजुरको समस्या अवश्य पनि तपाईँ मार्फत पनि जानेछ सरकारलाई, स्थानीय सरकारलाई, जो जतिले हाम्रो कार्यक्रम हेर्दै हुनुहुन्छ।
म त त्यही भन्छु, जति चाँडो जति सक्दो हुन्छ यो बाटो बनाइदिनु। मान्छे धेरै बिरामी परिरहेको छ नि, दिन रात धुलो माटो खाएर पनि अब गरिब मान्छे के गर्छन् आखिरमा, त्यो बाटो जानै पर्छ काम गर्न या अथवा केही सामान लिन केही गर्न, त्यो बाटो हिँड्ने बाध्यता पनि छ त्यो बाटो हिँड्नलाई।
हजुर हजुर
अब त्यो बाटो हिँडेन भने त पेट भर्दैन, गरिब जनता कहाँ मर्छन्।
हजुर हजुर, तर त्यहाँ प्रदूषणले गर्दाखेरि स्वास्थ्यमा एउटा स्लो पोइजन जस्तो काम गरिरहेको छ।
धेरै धेरै हानिकारक छन्।
हजुर,
अब अहिले नै अब यता अब बजार जान आउनमा यस्तो भइहाल्छ कि घरको मान्छे पनि चिनिँदैन, यस्तो धुलो हुन्छ पुरा अनुहारभरि।
त्यही त, हामी पनि हिँडिरहेका हुन्छौँ त्यो बाटोमा।
मास्कले कति त्यो बाटोमा।
हुन्छ सर, एकदमै धन्यवाद, हजुरको कुरा राखिदिनु भयो, समस्या राखिदिनु भयो। हामीले ऱ्यान्डमली कल गरिरहेका थियौँ, हजुरलाई चिनेर जानेर पनि होइन, हाम्रो कार्यक्रमको फर्मेट नै त्यस्तो छ र कल गर्ने अनि उहाँहरूसँग कुरा गर्ने। हजुरले एउटा एकदमै महत्त्वपूर्ण समस्या समय दिनुभएको लागि धन्यवाद सर हजुरलाई।
हुन्छ।
हस्, तपाईँलाई जानकारी दिउँ, यदि कोही हाम्रो भिडियोलाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने हामी यस कार्यक्रममा विभिन्न अननोन नम्बरहरूलाई आफै मनमा आएका नम्बरहरू डायल गरेर कल गर्छौँ, उहाँहरूको हालखबर सोध्छौँ र उहाँहरूलाई पनि एउटा अवसर दिन्छौँ कसैलाई सम्झिनको लागि। अब फेरि म नेक्स्ट नम्बर डायल गर्नेछु। आफै मनमा जे आउँछ त्यही नम्बर हामी उहाँहरूसँग बातचित गर्नेछौँ। 98243 2736 ट्याग।
आयो है करोडपति बन्ने मौका। अब सो हप्ता माथिको प्याक खरिद गर्दा बम्पर प्राइजमा 1 करोड र हरेक हप्ता 10 जनाले 1 लाख जित्ने मौका।
करोडपति बन्ने मौका। नमस्तेको एडभर्टाइज भइरहेछ यहाँ, नसुन्नु है कसैले, फेरि कपिराइट लाग्छ।
प्याक टिकट र उपहार। साथै अनविनेबल प्याकमा 2 गुणा उपहार जित्ने मौका पाउनु।
हेरौँ को हुनुहुन्छ, कहाँबाट, उहाँको के कुरा आउँछ। हेलो,
भन्नु न।
नमस्कार हजुर,
नमस्कार।
मेरो नाम सबिन घिमिरे हो। ओ कल कट भयो। Okay, next number 98653246 2 ट्याङ। सजिलो छैन नि, मान्छेलाई वाक्क लाग्छ, कति एडहरू आइरहेको हुन्छ। यो के अरे भाइनेट world link line busy, Vianet world लिङ्कले advertisement, कुन कम्पनी फ्री, अहिले त झन् गर्मीमा फ्रिजको पङ्खाको हजुरहरूलाई 2 मिनट समय छ भनेर ल्याङ ल्याङ लुङ लुङ यताउता, कहिलेकाहीँ बाइकमा फर्म भरिएको छ, गाडी यसो सोरुमतिर अथवा कहीँ सपिङतिर फर्म भरिएको छ भने त्यहाँको कलहरू आउँछ, मान्छे वाक्क दिक्क हुन्छ, बुझाउँदै लानुपर्छ। 9823568743। तर यो लाइन, यो कति चाहिँ यो लाइनको नम्बर छैन कि सायद, कलै लागेन। इन्डेट ब्यालेन्स सक्यो कि क्या हो? Let's check the balance. No, 98 4441874 C 9844418748 0 8। Okay, let's try this number. So let's try 97648736। Okay, call लाग्यो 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 लाग्यो। बा डिएसपी सिएसपीलाई मन्त्री सन्त्रीलाई लाग्यो भने चाहिँ खत्तम। ओ my God, मजा आइरहेछ।
हेलो।
हेलो, नमस्ते हजुर,
ए
फुर्सद हुनुहुन्थ्यो कि समय थियो कि हजुरसँग 2 मिनट? मेरो नाम सबिन घिमिरे हो। कहाँबाट बोल्नुभयो हजुर?
उदयपुर नेपालटारबाट।
उदयपुर नेपाल टारबाट। हजुरको नाम भन्न मिल्छ होला?
ध्रुव मते।
ध्रुव मध्ये। के गर्नुहुन्छ हजुर? कुनै विद्यार्थी हुनुहुन्छ कि व्यापार व्यवसाय?
होइन, म काम गर्दैछु अहिले पनि, काम गर्ने मान्छे, मिस्त्री।
ए, मिस्त्री काम गर्दै हुनुहुन्छ। यस्तो गर्मी छ यहाँ विराटनगरतिर त, त्यता पनि गर्मी नै होला।
गर्मी छ, गर्मी छ।
अनि के छ त त्यताको समस्या भनौँ अथवा तपाईँहरूको भनौँ न आफ्नै क्षेत्रको कामहरू के कसो छ? युवाहरू त विदेश गइरहेका छन् दिन प्रतिदिन।
ए समस्या त त्यही त हो नि, अब बेरोजगार समस्या त त्यही त हो।
हजुर, बेरोजगारको त समस्या छ, अहिले बजेट भाषण चलिरहेछ, त्यहाँ त रोजगारै रोजगार भनेर पनि सुनिन्छ।
ए भाषण मात्रै त हो नि, यहाँ चाहिँ हुँदैन, यो आफै मिलेर उतै सकिहाल्छ नि, के गर्नु।
हजुर, अलिकति तपाईँ अब काम पनि गर्दै हुनुहुन्छ, अब यही मौकामा मेरो कार्यक्रम मार्फत तपाईँले कोही साथीभाइ इष्टमित्र देश विदेशमा रहनुभएकोलाई सम्झिन चाहनुहुन्छ कि अथवा सरकारलाई सम्झिन चाहनुहुन्छ कि, त्यस्तो केही छ हजुरको?
कस्तो सम्झिनु भन्दा
सम्झिने भन्नाले अब पहिले रेडियोमा आउँथ्यो नि, अहिले त रेडियो पनि हराइहाल्यो, पहिले कार्यक्रम आउँथ्यो नि, मतलब देश विदेशमा भएका साथीभाइलाई सम्झिने अथवा आफ्नो गुनासो हुनसक्छ, सरकारलाई सुनाउने गुनासो हुनसक्छ, स्थानीय सरकारलाई सुनाउने अथवा आफ्नो समस्याहरू हुनसक्छ।
ए म कसैलाई सम्झिन पनि सुनाउँदिनँ भने सुनाएर के गर्नु, सुन्ने होइन।
हजुर हजुर,
हजुर
सुनाउनु चाहनुहुन्न त्यसो भए कसैलाई पनि? तपाईँले त महावीर पुनको जस्तै उत्तर दिनुभयो त, के को भन्न चाहनुहुन्छ देशमा बस्नेलाई भन्दा जेसुकै गरोस् भनेर?
हो त नि, अब के गर्नु, जति सुनायो भने सुन्छन् त। यहाँ कति अब भनिरहेका छन् पत्रकारहरूले होइन, अरूले सबैले भन्दा खै सुन्छन् त।
नेताहरूले त खै सुन्लान् जस्तो छैनन्।
बिचरा छैन, बिचरा एउटा रविलाई ए केही पनि छैन, ऊ भन्छन् थुनेको थुनै थुनेको थुनै गरिरहेको छ त खै।
अब त्यो तपाईँलाई चाहिँ के लाग्छ, प्रतिशोधै हो जस्तो लाग्छ कि अथवा उनले गल्ती नै गरेको हो जस्तो लाग्छ कि अथवा यति चाहिँ गर्नु नहुने जस्तो लाग्छ, के लाग्छ हजुरलाई?
कसैले केही गर्न सक्दैन। गल्ती त गरेकै छैन, खै प्रमाण केही पनि भेटाएको छैन नि त अहिलेसम्म।
हजुर।
अनि हामीलाई त गल्ती गरेकै छैन जस्तो लाग्छ।
अब 84मा के होला त? अब परिवर्तन होला कि यस्तै उस्तै होला, हुँदै जान्छ होला जस्तो लाग्छ हजुरको विचारमा?
अब रवि जस्तो होइन, अनि अब जस्तो बालेन यिनीहरू अब साङपाङहरू यस्ता यस्ता आयो भने चाहिँ राम्रै होला।
हजुर
अब त्यही पुरानो यो बुढो बुढो के अरे गोरुले गाईबाट चाहिँ गर्नेले त के गर्छ त, भ्रष्टाचारीहरू जहिले पनि तिनीहरू त्यत्तिकै हो।
हजुर। भनेपछि 84मा तपाईँहरूको क्षेत्रमा पनि कुनै युवा एउटा भिजन भएको बालेन हर्क साम्पाङ जस्तो आयो भने तपाईँहरू उनीहरूलाई नै भोट हाल्नेवालामा हुनुहुन्छ जस्तो छ।
त्यही छौँ त, किन नदिनु, सबैलाई दिइहाल्छ नि। अब पार्टी हेर्ने होइन कि अब व्यक्ति हेर्ने,
हजुर।
जोमा राम्रो आउँछ त्यसलाई दिने हो। पार्टी मुलाई त कहिले समय आउँदै।
हुन्छ दाइ, अब समय त धेरै कुरा गर्न मन लाग्यो, कुनै बेला गाउँघर घुम्दै आएर यसो भेट भएछ भने यसो दैवको आशीर्वाद भएर भेटौँला।
हजुर हुन्छ,
खुसी लाग्यो दाइ हजुरसँग कुरा गर्न पाउँदा।
हुन्छ सर।
हजुरको दिन शुभ रहोस्। हस्, thank you. आहा, यस्तो मजा मजाको कुरा भइरहेछ है। बा, उहाँ मिस्त्री दाई हुनुहुन्थ्यो, उहाँले आफ्नो एउटा भनौँ न के भन्ने, कसलाई के भन्ने भन्दा सुरुमा कसैलाई के भन्दिनँ, कसलाई सम्झिँदिनँ भन्नुभयो, तर एउटा भनौँ न एउटा राज्यप्रतिको उहाँहरूको धारणा, व्यवस्थाप्रतिको एउटा आक्रोश देखिएको छ उहाँमा। अब धेरै कुरा म गर्न चाहिनँ, अब म फेरि अर्को कल लगाउनुभन्दा अगाडि थोरै सुसु ब्रेकमा जानेछु।
Hallo. Hallo.